Smiley Production presents Filmy Insects, a film by Dipesh. नेपालीमा भन्नुपर्दा फिल्मी किराहरू। Enjoy the movie.
नमस्ते, म डिरेक्टर दिपेश। तपाईँहरूले मलाई चिन्नु भएन होला। नेपाली रजतपटमा मेरो नौलो अनुहार हो। खासमा हलिउडको फिल्म बनाइरहेको मान्छे हेर्नुहोस्।
बनाउँछ हलिउडको मुभी। युट्युब च्यानलमा जब 23वटा हो कि 24वटा भिडियो हालेको छ, हलिउडको मुभी बनाएर आएको भनेर गफ दिइरहेछ। नपत्याउने, एक नम्बरको गफाडी डिरेक्टर हो, नपत्याउने।
अब शाहरुख खानको फ्यान पऱ्यो आफू त।
अनुहार परेको छ नाना पाटेकरको, आफूले आफूलाई शाहरुख खानको फ्यान भन्छ।
नमस्ते, म पाठक, चन्दन पाठक। बच्चाहरूले 5 रुपियाँ 10 रुपियाँ पाए।
भएन प्रोड्युसर साहब, भएन। अलि आवाजमा प्रोफेसनलिजम ल्याउनु न। प्रोड्युसर तपाईँ नेपालको सबैभन्दा ठुलो बजेटमा फिल्म बनाउनु भएको प्रोड्युसर, सोच्नुहोस् त।
आफू डिरेक्टर भनेर चिनाउनको लागि होला, बोलिरह मान्छेलाई बिचमा कट, प्रोड्युसर साहब कट भनेर रोकिदिएको। डिरेक्टरहरूको नि चालामाला बुझ्दिनँ है, म बुझ्दिनँ।
दम, आवाजमा दम।
राइट।
ल नेक्स्ट सर्ट भाइ, नेक्स्ट सर्ट।
होइन डिरेक्टर साहब, आफ्नै आवाजमा दम छैन, अरूको आवाजमा दम, प्रोफेसनलिजम भएन भनेर गर्न खोज्या चाहिँ के भन्नुहोस् त, बुझिनँ मैले अलिकति।
यस, बाल त ठिक छ,
नेक्स्ट सर्ट है भाइ।
कपाल ठिक छ नि?
ए सब ठिक छ। ल आवाजमा चाहिँ दम, आवाजमा दम।
ओके। नमस्ते, म पाठक, चन्दन पाठक। बच्चाहरूले 5 रुपियाँ 10 रुपियाँ पायो भने के गर्छन्? चक्लेट? म चाहिँ सेभ गरेर राख्ने थिएँ फिल्म बनाउनुको लागि। फिल्मले नै आज मलाई यो लेभलसम्म पुर्यायो। यो मेरो सबैभन्दा महँगो फिल्म हो।
बच्चैदेखि चक्लेट खाने पैसा सेभ गरेर ठुलो भएपछि फिल्म बनाउने रे। होइन प्रोड्युसर साहेब, यो चक्लेट उद्योगहरू चाहिँ सबै बन्द गरिदिने हो त? त्यस्तो गर्दा अलि राम्रो होला जस्तो लाग्यो तपाईँको कुरा सुन्दा।
अब पो भयो नि कुरो। कस्तो छ भाइ? ठिक छ?
डिरेक्टर, प्रोड्युसर र क्यामेराम्यानको पर्सनालिटी हेर्दा त यिनीहरूले फिल्म बनाउला जस्तो एक रति नै लागेन मलाई। तर अब यति ठुलो गफ दिएछन्, केही न केही गर्ला नि, आश गरौँ, भर चाहिँ नपरौँ है, नपरौँ नपरौँ। तिनजनै हेर्दै हाउडे फटा मान्छेलाई ठग्ने खालको अनुहार गरेका परेछन्, के विश्वास गर्नु।